विभिन्न देशमा रहनुभएको हाम्रै क्रिस्चियन जनहरू जतिले प्रभु येशू र परमेश्वरमाथि विश्वास गरेर फर्किनु भएको छ, हजुर सबैलाई ख्रिस्तीय अभिवादन साथ जय मसीह छ। हजुरहरूको साथमा केही म मिठो गवाई, मिठो सन्देश लिएर म हजुरसँग प्रस्तुत गर्नु गइरहेको छु र यो भिडियो बनाइएको छ। र यो संसारभरिमा रहनुभएको हाम्रै क्रिस्चियन जवान दाजुभाइहरूको लागि, बाबुआमाहरूको लागि, सबैको लागि, बढ्ने जवानहरूको लागि र प्रभु येशूको सिद्धान्त र पवित्र परमेश्वर पिताको सही सिद्धान्त के थियो त्यो भन्ने कुराको उद्देश्य लिएर म हजुरसँग प्रस्तुत गर्नुको लागि यो भिडियो बनाइरहेको छौँ। र हजुरहरूले जतिले हेर्नुहुनेछ तपाईँको जीवनमा आशिष र अनुग्रह हुनेछ। र किनभने यूहन्ना 1:16 भनिएको छ, यो एउटा अनुग्रहमाथि अर्को अनुग्रह थपियो भनेर भनेको छ। र भने दुईवटा अनुग्रह छ, त्यो दुईवटा अनुग्रहलाई हामी नगुमाउँ र हामी अनन्त जीवनको निम्ति र उहाँको दुवैको आज्ञा पालनमा रहौँ र उहाँको सत्यतामा रहौँ र हामी आफ्नै धार्मिक कुराहरू चाहिँ नगुमाउँ र अनन्त जीवनमा जानुको लागि हामी तयारी रहन सकौँ र अनन्त आगोमा जानु नपरोस्। जसरी सिरा राई, लाकिन लेप्चा, इन्द्रेणीका भन्ने र जसरी बबिता राई यिनीहरूले बताइराखेको छ नरकको कुराहरू, स्वर्गको कुराहरू। तपाईँले त्यो कुरामा विश्वास लाग्छ कि लाग्दैन? परमेश्वर आत्मा हुनुहुन्छ। उत्पत्ति 1:2 नै परमेश्वर आत्मा हुनुहुन्छ भन्ने कुरा छ। परमेश्वरको आत्मा समुद्रमाथि जलथल गरिरहेको थियो भन्ने कुरा छ। तर हामी अहिलेको प्रकाशलाई यसो बुझ्दाखेरि त्यतिखेर समुद्रमाथि जलफल गरिराख्नु भएको त होइन, उहाँ स्वर्गमा ज्योति भएर रहनुभएको थियो। र एउटा किन पहिलाको लेखाटमा अलिकति त्यो उहाँले प्रकाश बुझेअनुसारले, खास दर्शन देखेको कारणले होइन, त्यो बुझेको अनुसारले उहाँले लेखेको थियो होला कि समुद्रमाथि जलथल गरिरहेको थियो भन्ने कुराहरू। र अहिले हेर्दाखेरि त्यस क्रममा छैन। त भनेदेखि परमेश्वरले देखाउनु भएको दर्शन कुराहरू, अब जब अगमवक्ताको कुराहरूमा भएर आउँदाखेरि दर्शन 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 भनेर आएको छ। दर्शन भएको कारणले प्रार्थनामा देखाइएको, सपनामा देखाएको र उपवास प्रार्थनामा आराधनामा देखाएको कुराहरू छ। मेरो आत्मा लगेर त्यो कुरा ठाउँमा देखायो अरे, मेरो आत्मा लगेर यरूशलेममा लगेर देखायो अरे, मेरो आत्मा लगेर त्यो ठाउँमा देखायो अरे भन्ने कुरा छ अगमवक्ताको कुराहरूमा। त त्यही कुरो अहिले भइ नै राखेको छ। किनभने उत्पत्ति 1 परमेश्वर प्रकाशित वाक्यसम्मको परमेश्वर हुनुहुन्छ र त्योभन्दा पनि अनन्त अनन्तसम्मको परमेश्वर हुनुहुन्छ, परमप्रभु परमेश्वर। प्रभु येशूले त्यही गवाही दिइराख्नु भएको छ। यूहन्ना 12:50 उहाँको आज्ञा अनन्त जीवन हो भनेको छ। त्यस कारणले लिएर हामी पनि त्यो कुरोमा जानुपर्छ। हामी प्रभु येशूको वचनमा सिक्नुपर्छ। उहाँसँग हामी उहाँको अनन्त जीवनमा, उहाँको राज्यमा हामी एक भएर रहनेछौँ। हाम्रो राजा येशू हुनुहुन्छ, हाम्रो आत्माको राजा भन्ने कुरा हामी अनन्त जीवनमा पुग्नु सक्ने राजा उहीँ हुनुहुन्छ भन्ने कुरा हामी विश्वास गर्छौँ र गरेका छौँ। र उहाँकै शरीरको रगत र उहाँको शरीरको रोटीको सम्झना गरेर हामी प्रभु भोज भन्दै खाँदैछौँ भनेदेखि हामी उहाँको वचनलाई बुझ्नुपर्छ, पढ्नुपर्छ, पालन गर्नुपर्छ। पालन गर्नुपर्छ भनेको कुरो उहाँको वचनमा हृदयमा राखेर हामी पापमा गिर्नेबाट हामी बाँच्नुको लागि उहाँको वचनले हृदयमा राख्न सक्नुपर्छ। यदि हृदयमा राखेको भने सजिलो हुन्छ। यो वचनमा यसो भनेको छ प्रभुले, हुँदैन यो काम भन्ने कुरोमा जान्छौँ। छैन हृदयमा छैन भने बाइबल कहिले पल्टाएर आउने तपाईँलाई थाहा नै हुँदैन, पापमा गरी पठाइहाल्छ। त्यो कारणले गर्दा उहाँले भन्नुभएको छ अनन्त जीवन प्राप्त गर्न चाहन्छौ भने आज्ञाहरू पालन गर। मत्ती 19 मैले चाहिँ यही सिक्दै आएँ प्रिय, उहाँको आज्ञा पालनमा रहनु, परमेश्वरको आज्ञा पालन गर्नु, उहाँले जे कुराहरू पवित्र गर्नु हुनुपर्छ भनेको छ त्यो पवित्रमा जानु र अपवित्रलाई घृणा गर्नु भन्ने कुरा छ वचनमा। त्यो कुरा सिक्दै आयौँ र शुद्ध र अशुद्ध भन्ने कुरा सिक्यौँ बाइबल पढ्नु थालेपछि। र उहाँकै रगतले धुएको म, मेरो पापहरू धुएको, म धार्मिकतामा ठहरिएको र उहाँकै शरीरको सम्झनामा म उहाँको रगतको पेला खाँदैछु, पिउँदैछु, शरीरको रोटीको सम्झना गरेर खाँदैछु। त भने उहाँको करार मसँग हुनुहुन्छ र उहाँको आत्मा मसँग रहेर बोल्नुहुन्छ र प्रार्थनामा, उपवास प्रार्थनामा र उहाँ खुदै मानिसको रूप भएर मलाई सपनामा आएर मलमपट्टि गर्नुभएको छ र उहाँले मेरो शरीरमा आएर अपरेसन गर्नुभएको छ। डाक्टरले नसक्ने कुराहरू मलाई अपरेसन गरेर निको पार्नुभएको छ, दाग तेल लगाएर निको पार्नुभएको छ तीनवटा बिमारको बारेमा। त्यस कारणले गर्दा उहाँको आज्ञा र सिद्धान्त साथले सत्यसँग म तपाईँलाई आज्ञाको र यो उहाँको वचनको सिद्धता म तपाईँलाई बताउन गइरहेको छु। र क्रिस्चियनहरूको आफ्नै धार्मिक विधि विधान, मानिस भएर जन्मेपछि लो प्रभु नपाउनेले उनीहरू धार्मिक विधान के हो जान्द छैन। उनीहरू भन्छ तिमीलाई कसले बनायो भने मेरो बाबाले बनायो, त्यति मात्रै छ। बाबाले बनाउँछ, मेरो मामाले विवाह गरेको अहिले 16 साल भयो। अहिले यो मुभी बनाएको मैले अगस्त सेप्टेम्बर अक्टोबर महिनाको आज 7 तारिकमा हो, आज 6 तारिकमा बनाएको। र भने अहिलेसम्म 16 साल भयो, कोही उनीहरूको नानी भएको छैन। अरू थुप्रै देख्छु त्यस्तो नानी नभएकोहरू। त पनि बाबाले मात्रै हुन्थ्यो नानी, मान्छे बनिन्थ्यो भन्दा त बनिहाल्छ नि त। त भनेदेखि हामीलाई बनाउने हुने परमेश्वरले नै हामीले सिर्जना हुन्छ। र भन्दै उहाँको धार्मिक विधानहरू र पालन गर्नलाई उत्पत्ति 1 देखि लिएर प्रकाशसम्मको लागि यो वचन बोलिनु गइरहेको छौँ। र तपाईँलाई अझै बुझ्नुमा सजिलो होस् भनेर यो मुभी तयार गरेको छ। र अनि जति तपाईँले यहाँ हाम्रो प्रभु येशू देख्दै हुनुहुन्छ, मैले अगाडि अलिकति छेलेछु, सरी, यहाँ प्रभु येशू हुनुहुन्छ, मैले यो उद्देश्य लगेर बनाएको छु। र अनि उहाँले हाम्रो निम्ति पाप रहित होस् भनेर क्रुसमा बलि भएर आफ्नो प्राण समेत त्याग्नुभयो र उहाँको दुःख र दर्दलाई सम्झिनु खाँचो छ। र भनेदेखि यहाँनिर देख्दै हुनुहुन्छ, यहाँ उत्पत्ति छ, उत्पत्ति अनि यहाँ नुहाको समयमा के भएको थियो, परमेश्वरले करार बन्नुभएको थियो। 6 अध्यायमा छ, उत्पत्ति 6 अध्यायमा नुहासँग परमेश्वर बोल्नुहुन्थ्यो। यहाँ अब्राहम भयो, अब बिचमा छोडियो त्यहाँ, र यहाँनिर अब्राहम भयो। अनि अब्राहमसँग परमेश्वर बोल्नुहुन्थ्यो, उहाँले विश्वासको पिता भन्ने चिनिन्छ, उहाँले परमेश्वरमाथि विश्वास गर्नुभएको थियो। अनि बिचको यो अगमवक्ताको भाग हो। र अनि मानिसहरू चाहिँ बिचमा यहाँनिर यो कालोमा परिरहेको छ र अन्धकारमा ए किसिम किसिमको बलिदानहरू चढाउँदै बसिरहेको छ, पाप बोली र मेल बोली चढाउँदै बसिरहेको छ। बिचमा मानिसहरू चाहिँ अगमवक्ताले भन्छ त्यसो नगर, त्यसो गर्नु हुँदैन भनिरहेको छ सबै कुरोमा। र यहाँनिर एलिया अगमवक्ता भयो। एलिया अगमवक्तासँग यो चाहिँ अब आगोको झरी हो यो चाहिँ, किनभने सबै अगमवक्तासँग आगोले छुइराखेको थियो, आगोले छुँदै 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 आएको थियो, किनभने यहाँ उत्पत्ति 1 देखि आगो छ र यहाँ आगो छ। अनि यहाँ एलिया अगमवक्तामा के भयो भने उहाँको साइडबाट चाहिँ ज्योति पनि हुनुहुन्थ्यो, यस कारण ज्योतिले छुएको कारणले गर्दाखेरि उहाँ जीवित स्वर्ग उठाइलग्यो। र त्योभन्दा अगाडि हनक पनि उठाइयो भनेको छ, कतै पाइएन त्यसको उसको लास भनेको छ, त्योलाई उठायो नै भन्ने कुरा छ। र पनि एलिया अगमवक्तालाई उठाएको छ। अनि बिचमा यो अगमवक्ताको भार भयो, यो भनौँ यो एक्चुली यशायाह, यर्मिया, मोशा त भनौँ। अनि यहाँनिर भयो प्रभु येशूको समयमा प्रभु येशू पुरा उहाँ ज्योति भएर आउनुभएको थियो है। तपाईँले पाउनुहुन्छ ज्योतिको विषयमा यूहन्ना 3 अध्यायको 19मा पढ्नुहोस् तपाईँले, र यूहन्ना 12 अध्यायको 46-47मा पढ्नुहोस्, 46-47मा। र भनेदेखि 36 र 46मा, किन मानिसको पुत्र संसारमा ज्योति भएर आएको छ, ज्योतिमा विश्वास गर भनेर आएछ। त भने उहाँ सिधै ज्योति हुनुहुन्थ्यो र त्यहाँदेखि उताकोलाई ज्योतिले छोएको थियो। र यहाँनिर यहाँ आयो प्रेरित 2 अध्याय आयो। प्रेरित 2 अध्याय आउँदाखेरि चाहिँ यो तिनीहरू चाहिँ परमप्रभु परमेश्वर आत्मा मुनि आगो हुनुहुन्छ, पवित्र आत्मा। अनि आगोले पहिला चाहिँ पवित्र पार्दछ, आगोले डढेर पवित्र पार्दछ, अनि त्यसपछि पछाडि चाहिँ ज्योति आउँदछ, सेतो ज्योति। मलाई यो विभिन्न प्रकारले यसको ज्योति र आगोको विषयमा उहाँले मलाई दर्शन दिनुभयो। मसँग पनि जब मसँग नयाँ भाषा अन्य भाषा आयो, बोलिन थाल्यो, तब मलाई मेरो शरीरबाट आगो निस्किन थाल्यो, आगो झिल्का निस्किएर जान्थ्यो। जहाँ जहाँ बजारहरू घुम्नु, बजारतिर जाँदाखेरि शरीरबाट आगो झिल्का निस्केर जान थालेको थियो। तब पनि त्यतिखेर म शक्ति प्राप्त भइसकेको थिएँ। जस्तै कस्तै बिमारी पनि मेरो मद्वारा चाहिँ चङ्गाइ नपाउने कुरा थिँदै थिएन। तर प्रभु येशूको नाउँमा, प्रभु येशूको नाउँ बिना हामी त्यो उच्चारण गर्नु हुँदैन फेरि, किन हामी झुट्टा ख्रिस्टमा ठहरिन्छौँ फेरि। र जति नै शक्ति पाए तापनि हामी प्रभु येशूको चेला मात्रै हौँ।
बाइबलमा भनेको छ, जसले मेरो आज्ञा पालन गर्छ ऊ नै मेरो चेला भनेर भनेको। तपाईँ आज्ञा पालन गर्दै गयो भने चेला गुरु जस्तै हुनेछ भन्ने कुरा छ। त भनेदेखि यहाँनिर प्रेरितको दिनमा पुग्दाखेरि चाहिँ उहाँ माथिबाट चाहिँ के भयो, पटाका पड्काइदिएको जस्तो भयो। पवित्र आत्माको आगो र झरी त आमामा यति साह्रो बर्सेर चाहिँ मण्डलीले अन्य भाषा बोल्नु थाल्यो, अगमबानी बोल्नु थाल्यो, सपनादर्शी भयो, चङ्गाइको वर्षा भयो भन्ने कुरा छ प्रेरित 2:1 लिएर 8 पढ्दाखेरि। त भने त्यहाँदेखि चाहिँ ज्योति चाहिँ यो ठुलो भयो नि, यो चारपट्टि सेतो देख्नुहुन्छ, यो सबै सेतो भयो र आगोले त्यहाँ छुइ नै बस्यो। तपाईँले शक्ति प्राप्त हुँदै गयो। पत्रुसको जीवनमा हेरौँ, पत्रुसले प्रेरित 3 अध्यायमा कति चङ्गाइको काम गर्यो भने कति मान्छेलाई आश्चर्यचकित पारे। त्यो कारणले त्यस्तो थियो। र भने यो बिचको चाहिँ अन्धकारै रह्यो। किन अगमवक्ताहरू चाहिँ ज्योति र आगोमा हुनुहुन्थ्यो। उहाँले अगमबानीको परमेश्वरबाट सुनेको कुराहरू उहाँले घोषणा गरेको गरेको थियो, गरेको गरेको थियो। तर मानिसहरूले चाहिँ किनभने उहाँले बलि र मेलबलि र त्यो गुरुजन भन्नेहरूले चाहिँ मेलबलि होमबलि के चढाइ बसेर चाहिँ त्यो चाहिँ सब अन्धकारमा पुर्याएको कुरा थियो। त्यो चाहिँ अहिले प्रभु नपाउने मित्रहरूले गरिरहेको छ त्यो कामहरू चाहिँ। त भनेदेखि यो कुराको उद्देश्य मैले अहिले छोटकरीमा बताएको छु र म अर्को बारेमा पुरो बताउँदै जानेछु। र भनेदेखि तपाईँले बताउनु पर्ने कुराहरू यही नै छ। र सिद्धान्तमा म तपाईँलाई बताइदिन्छु, करिब करिब झन्डै 10वटा मुभीसम्म हुन्छ होला, तपाईँलाई टाइमपास पनि हुन्छ। र यो टिभीमा आएको यो हेर्नु हुँदैन भन्ने कुरो तपाईँले नराख्नु होला, किनभने जति पनि प्रभु येशू र परमेश्वरको कुराहरू तपाईँले टिभीमा हेर्नुभयो भने पनि त्यो चाहिँ येशू प्रभुले हेरेको हुन्छ। एक दिन म काममा थिएँ, कामबाट 1 घन्टाको ब्रेक हुन्थ्यो, अनि 1 घन्टाको ब्रेकमा म खाजा खाइरहँदाखेरि चाहिँ खाजा खाइसक्यो अरे, अनि प्रभु येशूको वचन निकालेर पढ्न थालेँ मोबाइलमा। निकाल्दाखेरि म झिपिक्कै निदाइ पठाएँ। निदाउँदाखेरि त ल म घरमा पुगेछु, मेरो आत्मालाई खुत्तै टिपेर लगेछ मलाई पवित्र आत्माले लगेर मलाई घरमा लगेर देखायो। मेरो आमाले त प्रभु येशूको फोटो हेरिरहेको थियो हौ। अनि म त फप्टै बिम्चेँ, फेरि बिम्चेँ, मेरो आमाले प्रभु येशूको फोटो हेरिरहेछ सिटिङ रुममा। ए आमाले आज के काम गर्यो हौ, जाने बित्तिकै सोध्छु म भने। अनि बेलुका म 6 बजी छुट्टी भएर अनि जाने बित्तिकै आमालाई सोधेँ, आमा तपाईँले आज के काम गर्नुभयो भन त, प्रभुको काम गर्नुभयो तपाईँले आज पक्कै पनि। भने अरू मैले अरू काम त गरिनँ, मैले दिनभरि क्रिस्चियन मुभी चाहिँ हेरिबसेँ नानीलाई लाउनु लगाएर भन्यो। न क्रिस्चियन मुभी हेरिबस्यो, प्रभुलाई हेर्नुभयो, प्रभु येशूलाई। त्यो कुरा चाहिँ मैले त्यो प्रकाश पाएँ मैले। त भने क्रिस्चियनको चाहिँ हेर्नुहोस्, संसारिक चाहिँ हेर्नु म भन्दिनँ। जब तपाईँले संसारिक मुभीहरू हेर्नु थाल्छ नि, तपाईँलाई अन्धकारले ढाक्नु थाल्छ। संसारको कुरो चाहिँ सुनाइबाट पस्छ, भूत प्रेत चाहिँ सुनाइबाट पस्छ र त्यो कुरा हुन्छ भन्ने कुरोहरू मैले सुनेको थिएँ कहानीमा, त्यो नै हुँदो रहेछ साथीले, मैले देखेँ। त भनेदेखि यही कुरोको उद्देश्य लिएर तपाईँलाई म प्रस्तुत गर्दछु। तपाईँले हेर्न सक्नुहुन्छ, तपाईँलाई टाइमपास पनि हुन्छ। यो हेर्नुहोस्, उत्पत्ति 1 परमेश्वर, प्रकाशित वाक्यको परमेश्वर, प्रकाशित वाक्यसम्म, त्यहाँदेखि उता अनन्तसम्मको परमेश्वर, अनि उहाँ आत्मा हुनुहुन्छ। तपाईँले पढ्नुहोस्, योसेफसँग परमेश्वर हुनुहुन्थ्यो। उत्पत्ति 37 अध्याय 38, 39, 40मा पढ्नुहोस् तपाईँले योसेफको जीवनको बारेमा। र दानियलसँग परमेश्वर हुनुहुन्थ्यो, यर्मिया, यशायाह, मोशाहरूसँग परमेश्वर हुनुहुन्थ्यो र प्रभु येशूसँग परमेश्वर खुदै हुनुहुन्थ्यो र तपाईँ हामीसँग पनि परमेश्वर हुनुहुन्छ। यदि परमेश्वरको आत्मा हामीसँग छ भनेदेखि उहाँ ढुकुरको आत्मा जस्तो अथवा लाटकसरको आत्मा जस्तो भएर चुपो लागेर बस्नेवाला होइन। मण्डलीमा छोराछोरीले व्यभिचार गर्यो, त्यतिकै हातपाती विवाह गर्यो, तिनीहरूको प्राण आत्मा के भयो भन्ने कुरो चाहिँ पवित्र आत्माले मात्रै जान्नुहुन्छ र देखाउनुहुन्छ। जोसँग रहनुभएको छ त्यसलाई देखाइ नै हाल्छ। यस कारणले गर्दाखेरि त्यो धेरै कुरा मलाई देखायो। मण्डलीमा द्यावलको काम कसरी आयो? द्यावलले गएर टाउको उठाएर चाहिँ जवानपट्टि हेरेको थियो, त्यो ठाउँमा चाहिँ के थियो, जवानहरू एकपट्टि बस्थ्यो, बस्नु लाउँथ्यो, केटा होस् केटी सबै ग्रुपमा एकपट्टि बस्थ्यो, बुढा खाले जति एकपट्टि, बुढी खाले जति एकपट्टि बस्थ्यो। अनि मलाई आराधनामा देखायो, म आराधना मग्न भइरहेको बेलामा म झिपिक्क निदाएको भयो, 3 मिनट न 4 मिनट निदायो होला। त्यतिखेर ठुलो अजिङ्गर साहब आएर चाहिँ जवानपट्टि हेरिराखेको कुरा देखायो। अनि त्यसको अलावा अनि पछाडि के भयो भने भन्ने कुरो म सोच्दै प्रार्थना गर्दै जान्थेँ। अनि अगुवाजनलाई सल्लाह दिनु खोजेको, अगुवाजनले पनि त्यो सल्लाह लिनु मानेन। मण्डलीमा मैले एकैचोटि यस्तो भयो उस्तो भयो भन्ने कुरो मैले फटाउन चाहेन, प्रार्थना गरेँ, मलाई परमेश्वरले प्रकाश दिनुभयो, त्यो कुरा अलिक थामिदियो भनेर। र अनि मैले मण्डलीमा बङ बङ भनिनँ, मैले पास्टर बाबुसँग सल्लाह दिनुपर्छ भन्ने मैले प्रार्थना गरेँ। तर पास्टर बाबुसँग सल्लाह दिनु खोज्दा पास्टर बाबुले भन्यो, तिमी जस्तै आएको मण्डली मेरो मण्डली के भन्नु पाउँदैन, मैले दुःख गरेर हुर्काएको मण्डली भने उसले जोगाइहाल्यो। ल ठिकै छ पास्टर बाबु, मलाई सरी दिनुहोस्, मलाई गल्ती गरेछु भने मैले माफ मागिहालेँ। तैपनि अर्को पास्टर बाबुले सल्लाह दिनु खोजेको, उहाँले भन्छ मसँग परमेश्वरको आत्मा छ, मलाई देखाउँदैन त भन्छ फेरि। ल ठिकै छ, त्यसो भने तपाईँलाई अब अर्कै आत्माले देखाउँछ होला भने छोडिदिएँ। अनि पछाडि के भन्यो कि ल त्यहाँदेखि फटाफट फटाफट केटीहरू प्रभु नपाएको छोरीहरू छोरामाथि पहिला जान थालिगयो, 9 जना त गइगयो एउटै मण्डलीको। अनि छोराले पनि प्रभु नपाएको छोरी ल्याउनु थाल्यो फटाफट, मण्डलीभित्रै पो बेविचार हुन थाल्यो त्यहाँ छोराछोरीहरू। ल 13 वर्षको छोरीहरू प्याक पनि हुन थालिगयो छ, उनीहरू भाइ विवाह भइ पनि गयो। ल भाइ बिहा पनि भयो त, भाइ विवाह गऱ्यो नि त, विवाह गरेर उनीहरूको भागेको 7 महिनामा छोरा जन्मायो। त भनेदेखि पहिल्यै प्याक पनि भइसकेको छ। त भने यस्तो काम चलि नै रहेको थियो मण्डलीमा। अनि तिनीहरूको हात बाँधी विवाह भयो। अनि हात बाँधी विवाह नगरेसम्म त देखायो मलाई, तर हात बाँधी विवाह भयो एकैचोटि 5 जोडीको 10 जनाको एकै तालमा प्रभु नपाएको छोरी भगाएर ल्याउने, एउटा मण्डलीमा भाइ विवाह गर्ने, प्याक पनि भएर भाइ विवाह गर्ने, अनि अर्को मण्डलीको छोरी भगाएर ल्याउने, यस्तो खालको त्यो हात बाँधी विवाह त पश्चाताप त छैन। फेरि पश्चाताप गर्छ ल भने मैले ठुलो आशा राखेको थिएँ, प्रार्थना गरिरहेको थिएँ, तर उनीहरू अर्कोजनाले पश्चातापै नगरिकन चाहिँ अनुसन्धान भनेको राख्नुहोस् नराख्नुहोस् त्यो मतलब छैन। अनुसन्धान भनेको एउटा डर बोक्नु मात्रै हो, तर मुख्य कुरा चाहिँ पश्चाताप गरिनुपर्छ। न प्रभुबाट गिर्छ, पतन हुन्छ। तपाईँले प्रकाश 2:3 पढ्नुहोस्, लुका 17 पढ्नुहोस्, 17:3 पश्चाताप गर्नुपर्छ पर्दैन, हप्काउनु पर्छ पर्दैन। र भनेदेखि त्यसो भएर तिनीहरू अनि त्यो विवाह गरेर सकेपछि त ल उनीहरूको प्राण आत्मा के भयो त, जहाँ जहाँ शैतान भूत प्रेत हिँड्थ्यो, गौणामा देखाउँथ्यो, पवित्र आत्माले येशूले देखाउनुहुन्थ्यो, त्यहाँ नजा धेरै भूत प्रेत हिँड्छ त्यहाँनिर भन्ने कुरा देखाउनु। मलाई त्यो बाटो त्यो पर्थ्यो, गाडी चलाएर हिँड्ने गर्दा बजारको बाटो पर्थ्यो फेरि। अनि उपवास बसेर प्रार्थना गर्दाखेरि चाहिँ मेरो आत्मा लगेर त्यहाँ उभ्याउँथ्यो, त्यहाँबाट फुटुङटुङ भूत प्रेतहरू भगाउँथ्यो, फेरि भाग्थ्यो। त्यहाँतिर पो त्यो छोरीको छोराहरूको आत्मा त त्यहाँ घुमिरहेको थियो, किन उनीहरूको शरीर त घरमै थियो नि त, सुतिरहेको थियो। बेलुका म प्रार्थनामा देखेको दर्शन चाहिँ म घुँडा टेकेर प्रार्थना गरिरहँदाखेरि चाहिँ मेरो आत्मा लगेर देखाएको थिएँ। अनि बेलुका करिब 10-11 बजीको कुरा हो। अनि उनीहरूको शरीर घरमा सुतिरहेको थियो, तर उनीहरूको आत्मा चाहिँ त्यहाँ ल्याएर त्यहाँतिर घुमिरहेको थियो शैतानले हिँड्ने ठाउँमा। तपाईँले संसारको आत्माले चलाउन थाल्यो। जब विश्वासीजनहरू पापमा गिर्छ नि, तब संसारको आत्माले चलाउन थालिहाल्छ, प्रभुको र परमेश्वरको आत्माले चलाउँदैन त्यहाँदेखि उता। किन उहाँ चाहिँ सत्यभन्दा सत्य हुनुहुन्छ, संसारको भनेको असत्य अशुद्ध आत्माहरू हो। त भने उनीहरूले चलाउन थाल्छ। त भनेदेखि त्यसको प्रकाश स्वर्ग र पृथ्वीको कुराहरू र नर्कको ढोकाहरू, नर्क कस्तो छ, स्वर्ग कस्तो छ, यो कुराहरू परमेश्वरको विषयमा के छ, ज्योति के हो, आगो के हो, स्वर्गको आगो के हो, आगोले के काम गर्छ, ज्योतिले के काम गर्छ, कसरी विश्वासीजनले शक्ति प्राप्त हुन्छ भन्ने कुरो प्रकाश र दर्शनको कुरा लिएर म हजुरसँग प्रस्तुत गर्दैछु। र हजुरहरूलाई डाउन गर्नुको लागि, हजुरले जान्नुभएको छैन भन्नुको लागि होइन यो मुभी, तपाईँलाई जान्नुभयो भने प्रकाशमा उतार्नको लागि। र म पेन्टिकोस्टलको विश्वासी र म पहिला एलसिडाईमा विश्वास गरेको थिएँ। त्यो एलसिडाईमा चाहिँ के भयो भने पवित्र आत्माको सेवकाई नहुँदो रहेछ। अनि चङ्गाइको वर्ष पनि फेरि देखिनौँ, त्यहाँनिर बिमारीहरू त्यति चङ्गाइ पाएको कुराहरू देखिनौँ। अनि पेन्टिकोस्टलको कुरा सुन्दाखेरि धेरै रोगी बिरामीले चङ्गाइ पाएको कुराहरू छ, पवित्र आत्माको पालन गरेको कुराहरू छ र पवित्र आत्माले परमेश्वर भन्ने कुराहरू छ, वचन पढेर बुझ्दा पनि। अनि त्यो कुराको प्रकाशमा देख्दाखेरि मलाई अलिकति पवित्र आत्माको विषयमा सेवकाई नहुँदा चाहिँ भन्नु मन लागेन। अनि म पेन्टिकोस्टलमा गएँ। र एलसिडाईकोहरूले जति पनि सुन्नुहुन्छ यो मुभी, तपाईँलाई दोष पुग्ने छैन, तपाईँले पनि सिक्नुहोस्। तपाईँ अनन्त जीवनको लागि तपाईँ किन प्रभु येशू नपाएको भएदेखि तपाईँलाई ढुक्कै हुन्थ्यो। तपाईँ प्रभु नपाएको व्यक्तिहरू चाहिँ यस्तो अन्धकारमा छ, यस्तो पनि देखिँदछ। तर हामी शरीर आँखाले त देख्छौँ, उज्यालोमै देख्छौँ नि, तर आत्मिक आँखाले देख्दाखेरि चाहिँ, आत्मिक आँखा भनेको हाम्रो आत्माको आँखाले देख्दाखेरि, तर हामी आफैले त देख्न सक्दैन त्यो पनि। फेरि हामी आफैले देख्दा त सबै सर्वटे एउटै कुरो देख्छौँ, तर परमेश्वरको र येशू प्रभुको आत्माले देखाउनु हुँदा चाहिँ नि प्रभु नपाएको व्यक्तिहरू चाहिँ यस्तै अन्धकार संसारमा रहेको हुन्छ र त्यहाँबाट आवाज मात्रै सुन्छ, उहाँहरूलाई देख्न सक्दैन हामी। तैपनि आत्मा बचाउनु भनेको कुरो चाहिँ त्यो हो, अन्धकारमा रहेकोहरूलाई हामीले निकाल्नुपर्छ र ज्योतिमा ल्याउनु आवश्यक छ। प्रभु येशू संसारमा ज्योति भएर आउनुभएको छ। तपाईँले यूहन्ना 12:44 36मा 46मा पढ्नुहोस्, तपाईँले मत्ती 5मा पढ्नुहोस् ज्योतिको बारेमा, मैले यूहन्ना 3मा पढ्नुहोस् तपाईँ ज्योतिको बारेमा। तपाईँ प्रभु पाउने होस् नपाउने सबैको लागि यो चाहिँ, किनभने किन प्रभु नपाएको व्यक्तिहरू त्यस्तोमा परेको देखायो त भन्दाखेरि चाहिँ अब ढुङ्गालाई माटोलाई मुछेर खडा गर्छ, मान्छे बनाएर उभ्याउँछ, त्यस्तोलाई अब ईश्वर भनेर ढोकिराखेको छ, अब सेवा गरिरहेको छ, न बोल्छ न त केही खाइदिन्छ। अनि यस्तै माटो र ढुङ्गालाई अब ईश्वर भनेर सेवा गरिरहेको कारणले गर्दाखेरि चाहिँ अब उनीहरूले केही जान्दैन, उनीहरूले बुझेकै छैन, उनीहरूलाई बुझाउनु खाँचो छ। म जीवित छु, जस्तो म जीवित छु, म तिमीहरूलाई निको पार्ने छु भनिरहेको छ परमेश्वरको आत्माले चाहिँ। इजिकल 17:19 पढ्नुहोस्, जस्तो म जीवित छु भनेर। र प्रस्थान 23:25 पढ्नुहोस्, तिमीहरूको रोगहरू म हटाइदिनेछु भनेको छ। यर्मिया 33:6 पदमा हेर्नुहोस्, तिनीहरूको प्रजालाई म निको पार्नेछु भनेको छ। यसरी निको पार्नेछु भन्दा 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 आउनुभएको छ। अनि प्रभु येशूको समयमा चाहिँ के भयो त? जब पवित्र आत्मा आउनुहुन्छ तिमीले शक्ति पाउनेछौ भनेको छ प्रेरित 1:8। यस कारणले गर्दा प्रभु येशूले भन्नुभएको छ, पिताले जस्तो आज्ञा गर्नुभयो उहाँले त्यस्तो आज्ञा दिनुभयो। मर्कस 16:16, जसले विश्वास र बप्तिस्मा गर्छ उसले उद्धार पाउनेछ, जसले विश्वास गर्दैन ऊ दोषी ठहरिनेछ। र विश्वास र बप्तिस्मा गर्नेले तिनीहरूले नयाँ भाषाहरूमा बोल्नेछ र तिनीहरूले मेरो नाउँमा प्रेतहरू धपाउनेछ। र 18मा तिनीहरूले रोगीहरूमाथि हात राख्नेछ र निको हुनेछ तिनीहरू भनेको छ। र उद्धारको बारेमा, उद्धार भक्ति विश्वास र बप्तिस्मा गर्ने उद्धार पाउनेछ मर्कस 16:16। उता युएल 2:32 हेर्नुहोस्, परमप्रभु परमेश्वरलाई पाउने विश्वास गर्नेहरूले उद्धार पाउनेछ भनेको छ। उद्धारको बारेमा त्यहाँनिर छ, जब पाप क्षमा भयो उद्धार पायो। यस विषयमा टपिकमा तपाईँहरूलाई म बोल्दै जानेछु। तपाईँहरूले यो मुभी हेर्नु नछुटाउनुहोस्, भाग टु बाई भाग भएर जानेछ। यो नम्बर हो 40 नम्बर 1, हजुर 41 नम्बर 2, 42 नम्बर 3, यसरी भएर जानेछ। 10 कतिवटा हुन्छ, तपाईँले त्यो पुरै हेर्नुहोस्। तपाईँ अनन्त जीवनमा जाने बाटोलाई चुन्नु भएको हो भने र विश्वास गर्नुभएको हो भने तपाईँ नर्मलमा, तपाईँ अन्यलतामा नबस्नुहोस् होला। किनभने हामी जतिवटा अगुवाजनको वचनमा हामीले पवित्रता, सिद्धान्त, धार्मिक विषयमा यो शिक्षाहरू पाउन सकेको छैन। तर बाइबलमा छ, उहाँले कहीँ घोषणा गर्नुहुन्न। र पवित्र विवाहको विषयमा जुन जुन शक्तिको कुरा त्यो विवाहमा आउँदै आउँदैन शिक्षा त भनेदेखि हामी अन्यलतामा रहनु हुँदैन। यो कुरो सिद्धान्त तपाईँहरूलाई बताउनुको लागि यो मुभी तयारी गरेको छ। यो तपाईँले हेर्नु भएपछि यो मुभीको वचन चाहिँ मेरो जीवनको निम्ति रहेछ भनेर भन्नुहोस्। तपाईँलाई अनन्त जीवनमा पुर्याउने म होइन, प्रभु येशू हुनुहुन्छ। उहाँले जीवनलाई तयार भएर बस्नुभएको छ। तर हामी जतिले प्रभुको वचन र सत्यसँगले हामी बताउँछौँ, गवाईको प्रकाशको कुराहरू तपाईँलाई बताउँछौँ, त्यो कुराहरू तपाईँले विश्वास गर्नु, तपाईँ विश्वासको वचनमा रहनु, सत्यतामा रहनु अनि अनन्त जीवनमा प्राप्त गर्नु। होइन भने प्रभु येशूको न्याय दुईवटा छ। उहाँले न्याय गरिसक्नु भएको छ, पहिला न्याय गरिसक्नु भएको छ, बोलिसक्नु भएको छ। उहाँको वचनमा रह्यो भने रह्यो, रह्यो भने नरकमा डाइरेक्ट सिराइले त्यही गवाई दिइरहेको छ। अनि यो व्यक्ति त येशूमा, ए तपाईँमा विश्वास गरेको, ग्रहण बप्तिस्मा गरेको, किन यो व्यक्ति नरकमा छ भनेर भन्दाखेरि त के भन्दाखेरि यसले संसारमा आउँदाखेरि व्यभिचार गरेको छ, झुटो बोलेको छ, यसले मैले पश्चाताप गर्ने समय दिएँ यसलाई, तर यसले एक दिन पनि पश्चाताप गरेन भनेको छ। यस कारणले यो आगोमा परिरहेको छ भने तपाईँको जीवनमा पश्चाताप नगर्नुहोस् त। भुल गर्यो, पाप गर्यो, भुल गर्यो, बस पश्चाताप छैन, तपाईँ सिधै नरकको निम्ति हो। त्यो कुरोमा जानु नपरोस् भनेर परमेश्वरको आत्मा देखाइरहनु भएको छ। प्रिय, उहाँको माया के हो? उहाँको माया चाहिँ अहिले नै भूत प्रेत बनेर हिँडिरहेको छ, तिनीहरू त्यहाँबाट खाली होस् न, त्यो संसारको नामको ईश्वरको नामलाई खाली गरोस् न, संसारको ईश्वरको नाम बोकी नरहोस्, त्यो मेरो महिमामा त्यो नाम नआओस् र तिनीहरूले त्यो नाम खाली गरोस्। अनि त्यो संसारिक ईश्वरकोलाई सेवा गर्ने व्यक्तिहरू जस्तै मेरो दास दासीहरू चाहिँ यहाँ रातो लाउने यहाँ कालो लाउने नहोस्। त्यो लागेको कारणले गर्दाखेरि चाहिँ यस्तै अन्धकारमा छ तिनीहरू, हेर भनेर मलाई देखाउनु भयो। कतिचोटि देखाउनु भयो, कमसेकम 13जना आमाहरूलाई देखाउनु भयो, पास्टर आमालाई, अगा आमाहरूलाई। म तपाईँलाई यो पाप दोषी म गर्दिनँ, प्रभु येशू ज्योति हुनुहुन्छ भने तपाईँले जान्नुहोस्, राम्रोसँगले तपाईँले पढ्नुहोस्, यूहन्ना 3:19 पढ्नुहोस्। तपाईँले मिश्र देशमा भएको व्यक्तिहरूलाई हेर्नुहोस्। मैले अलिकति भुलेको छु, तपाईँले प्रस्थान 10 अध्यायमा हेर्नुहोस्, मिश्रीहरू चाहिँ अन्धकारमा थियो अरे, इजरायलीहरू चाहिँ उनीहरू पुरै उज्यालोमा हिँड्नु गरिरहेको थियो अरे, तर मिश्रीहरू चाहिँ दिउँसो मध्येमै उनीहरू अन्धकारमा छमछम छुमछुम गरेर हिँड्नु परेको थियो अरे। त मिश्र देशको मानिसहरूले परमेश्वरमा विश्वास गरेको थियो र उनीहरूले के खडा गरेको थियो, कसो सेवा गर्दै थियो, त्यो कारणले गर्दा उनीहरू त्यो दिउँसै छमछम छुमछुम गर्नुपर्ने कुराहरू आयो। त भनेदेखि हो यो यहाँ कालो लाउने यहाँ रातो लाउने, त्यो मिश्र देशमा जसलाई त्यो माटोको त्यो खडा गरेर त्यसलाई सजाएको थियो नि, हो त्यो हेर्नुहोस् त, जहीँ पनि त्यस्तै छ त, त्यो माटोले बनाएर मान्छे बनाएर खडा गरेर ठाउँ त्यस्तैले सजाएको छ। अनि अब प्रभु नपाउँदा त ठिकै छ नि, त्यो कोही मतलब छैन, ईश्वर जस्तै हुन खाँचो छ नि त। त भने तपाईँले पनि परमेश्वर र जीवित परमेश्वर र जीवित येशूलाई पाएर चाहिँ फेरि यो लगाएर हिँड्छ, त्यो अन्धकार रहन्छ भन्छ। त्यो अन्धकार रहने चाहिँ पवित्र आत्मा परमेश्वरले देख्नुहुन्छ। यूहन्ना 4:24 पढ्नुहोस् तपाईँले, परमेश्वर आत्मा हुनुहुन्छ, आत्मा र सत्यतामा आराधना गरिनुपर्छ भनेको छ। आत्माको कुरा उहाँले जान्नुहुन्छ। पढ्नुहोस् तपाईँले लुका 16:15 पढ्नुहोस् तपाईँले, परमेश्वरले तिमीहरूको हृदय जान्नुहुन्छ भनेको छ। प्रभु येशूले पनि भन्नुहुन्छ प्रकाशको पुस्तकमा, तिमीहरूको हृदयको कुरा जान्नेछु, बोल्ने म बुझ्नेछु भनेर भनेको छ। त भने हाम्रो मानिसको हृदयको कुराहरू जान्नु सक्ने चाहिँ पवित्र आत्मा परमेश्वर येशू हुनुहुन्छ र अन्धकार र उज्यालो ज्योति छुट्याउने र पवित्र आत्मा र परमेश्वर हुनुहुन्छ। र हाम्रो आत्मालाई लगेर उहाँलाई देखाउनु हुँदा चाहिँ मेरो त्यो आन्तरिक आत्मा हो र परमेश्वरको आत्मा हाम्रो आत्मा चलाउनु भएको लगेर त्यहाँ देखाउँदछ, हेर तिनीहरू अन्धकारमा छ भनेर। अब स्वभाव हेर त्यस्तै छ, संसारिक ईश्वरको सेवा गर्ने स्त्रीहरू जस्तै त छ। त्यस कारणले गर्दा तपाईँलाई रिस उठ्यो भनेदेखि 3 दिन उपवास बस्नुहोस्, प्रार्थना गर्नुहोस्। तर तपाईँले फेसबुक डिलिट गर्नुहोस् पहिला। तपाईँले फेसबुक डिलिट गर्नु भने तपाईँ 1 महिना बस्नुहोस्, 40 दिन उपवास बस्नुहोस्, त्यो व्यर्थै हो, एउटा केही पनि प्रकाश पाउँदैन होला। कि 10 आज्ञामा जे परमेश्वरले नगर भनेको छ त्यही कुरा त्यो फेसबुकमा आउँछ। अनि त्यसको अनुहार हेर्दा हेर्दा तपाईँको अनुहार त्यो भूत प्रेत बनिगएको छ। त्यो मलाई थाहा छ, परमेश्वर आत्मा मलाई देखाउनु भएको छ त्यो अर्को विषयमा। मैले फेसबुक मोबाइलमा सजाएर, युट्युब मोबाइलमा सजाएर मैले तपाईँलाई बताएको होइन। हुन त हो यो बनाएको मुभी युट्युबमै हाल्नुपर्छ, तर यो एक्स्ट्रा मोबाइल छ, त्यसमा लगाइनु मात्रै, अरू खोलखाल पारेर म हेरिरहँदिनँ, थपक्क खोल्छु, लगाउँछु, बन्द गरेर राखिहाल्छु। बस आफ्नो बोक्ने मोबाइल एक्स्ट्रा छ, त्यसमा म बोक्दिनँ। र फेसबुक थियो पहिला खोलेको, त्यसमा जति लाउनु कुरो थियो त्यसमा लगाएर ठक्क बन्द गरेर छोडिदिइहालेँ, डिलिट गरिदिइहाल्छु, म राख्दिनँ म, किन त्यसको प्रकाश मलाई देखाउनु भएको छ। खास गरी नचलाइनु पर्ने थियो, तर यो मुभी बनाएर लाउनु पर्ने आवश्यकले गर्दाखेरि मैले त्यो खोलेर लाउनु परेको हो। तपाईँले म ढाँट्दिनँ र तपाईँले मैले बताइनु पर्दाखेरि चाहिँ
यारी काकी ठोक्सी।
यसमा जुन चाहिँ प्रभु येशूले हाम्रो निम्ति दुःख भोग्नुभएको थियो, त्यो दुःख भोग्नुभएको, क्रुसमा बलि हुनुभएको कुराहरू म त्यसमा मिलाएर तपाईँलाई लगाइदिनेछु, त्यसमा हेर्नुहुनेछ। र अरू भाग सिद्धान्तमा म मिलाउँदै जानेछु, तपाईँले सबै भागमा हेर्न सक्नुहुनेछ।
र तपाईँलाई यो कुराहरू भन्दै म यो भागलाई म यतिमा राख्दछु र फेरि पनि म त्यो भागलाई लगाएपछि पछाडि म तपाईँलाई अलिकति एक दुईवटा कुराहरू फेरि यसैमा म बताउनेछु। हजुरहरूलाई मैले पक्की पार्नुको लागि यो वचन बोलिनँ होला, यसैमा मैले बोलिनुपर्छ। र यो पक्की पार्नुको लागि प्रभु येशूले भन्नुभएको छ, तिमीले बोलेको वचन चाहिँ हो भने हो, होइन भने होइन मात्र हो, त्योभन्दा बढ चाहिँ दोस्रोबाट आउँछ भनेको छ मत्ती 5:47-37 र यो वचनलाई म पालन गर्छु, मैले आफ्नो हृदयमा राखेको छु, वचन पढिरहनु मैले पर्दैन, बाइबल पढिरहनु पर्दैन। र अनि मत्ती 19:18 भनेको छ, तिमीले झुटो गवाही नदेऊ र झुटो गवाही दियो भने के हुनेछ। र यूहन्ना 8:24 गएर हेरौँ, 44मा, तिम्रो ढाँट्ने सङ्कल्प छ, तिम्रो आफ्नो पिता दियाबलसको इच्छा पुरा गर्छ तिमीहरू भनेर त्यहाँ गाली गरेको छ अगाडिको पुर्खाहरूलाई। र प्रभु येशूले त्यो भन्नुभएको कुराहरू म तपाईँलाई बताउँदछु। मैले यो वचन मनमा राखेको छु। र अनि यति हामी पत्याएन भने के हुन्छ, प्रेरित 5:1 लिएर 12सम्म हेरौँ, ढाँट्ने व्यक्ति मर्छ नै। पत्रुसको जीवनको मुखबाट हननीय महिला पुरुष दुवैजना मृत्यु भएको थियो। र अहिलेको बेलामा पनि परीक्षा गरायौँ भनेदेखि त्यो कुरा हुन्छ। परमेश्वरको आत्माले मलाई देखाउनु भएको छ त्यो वचन, प्रार्थना गरेर त्यो वचन देखाउनु भयो मलाई कि यो कुरा हुन्छ भनेर। तर मैले सरकारको कानुनसँग मैले डराएँ, सरकारको कानुन साह्रो छ, कसैले हामीले एक त्यसो भनेर कोही त्यहाँ मृत्युमा पुग्यो भने आफै जेलमा जानुपर्ने छ, कानुन के के बिग्रिन्छ बिग्रिन्छ। त्यसले कारणले गर्दाखेरि मैले त्यो ठाउँमा परीक्षा मैले गरिनँ। उनीहरूलाई कतिले चाहिँ ढाँटिराखेको थियो, कतिले उल्टो कुरोहरू शिक्षाहरू दिइराखेको थियो, र पनि भइरहेछ है अब एक दुईचोटिको लागि भनेर मैले छोडिदिएँ। कतिवटा नयाँ पास्टर आउँछ, त्यो कुरालाई त्यो वचन उल्टोपाल्टो बोलिरहेको हुन्छ, तर मैले परीक्षा गरिनँ किन मलाई नै परीक्षा आउँछ भनेर। त भने त्यो कुराहरू छ। म तपाईँको जीवनको निम्ति म आशिष बोल्दछु, तपाईँको आशिष बोल्दछु। आशिष बोल्नुको कारण यो हो ताकि तपाईँको अनन्त जीवन नगुमोस्, बिटोलोमा नरहोस्, गलाती 6:7 वचनलाई पुरा नगरोस् कि परमेश्वरको ठट्टा हुँदैन, परमेश्वरलाई ठट्टा नगर भनेर भनेको छ त्यहाँ। जसले परमेश्वरलाई ठट्टा गर्छ ऊ पतन हुन्छ। लुका 8:13 ढुङ्गिने जमिनमा झरेको बिउ चाहिँ थोरै विश्वास गर्छ र परीक्षाको बेलामा ऊ पतन हुन्छ। यदि तपाईँले यो मुभी हेरेर तपाईँ रिसाउनु भयो भने, रिस उठ्यो भने तपाईँले 3 दिनको उपवास बसेर प्रार्थना गर्नुहोस्। तपाईँको फेसबुक छ भने, युट्युब छ भने पहिला फ्याँकिहाल्नुहोस्, नभए तपाईँले केही प्रकाश पाउँदैन। त्यो फ्याँक्नुहोस्। तपाईँले प्रभु येशूको वचन मात्र पढ्दै 3 दिनको उपवास बस्नुहोस् त, तपाईँलाई मैले बोलेको वचनको विषयमा तपाईँलाई दर्शन दिन्छै दिन्छ। र तपाईँले सत्य, मैले सत्यबाट बोलेको हो कि होइन तपाईँले थाहा पाउनुहुनेछ। उत्पत्तिदेखि प्रकाशसम्मको वचन चाहिँ म सत्यभन्दा सत्यमा बोल्दैछु। तपाईँले मसित रिसाएर तपाईँले केही पाउनेवाला छैन, उल्टा तपाईँ पतन हुनेछ। परमेश्वरको आत्माको इच्छा लिएर म यो प्रार्थना गरेर म बोलिराखेको छु तपाईँसित। र भनेदेखि तपाईँले वचनलाई टिप्नुहोस्, येशू प्रभुको वचनलाई टिप्नुहोस्, अध्ययन गर्नुहोस्, पढ्नुहोस्, तपाईँको जीवनलाई सच्याउनुहोस् सत्यतामा, र भने अनन्त जीवनको बाटो तपाईँको जीवनबाट नगुमोस्, नरकको नागो त्यो कहिले ननिभ्ने अनन्त आगोमा जानु नपरोस्। यही नै हो तपाईँको जीवनको निम्ति मुख्य आशिष। होइन, यो कुरो बुझ्नु भएन भने तपाईँ क्रिस्चियन नै नभएको भए ठिकै नै हुन्थ्यो। अनन्त जीवन के हो, मृत्यु के अरे अनन्त आगो के हो, अन्धकारको शक्ति के हो जान्नु त पर्ने थिएन। भइसकेपछि अनन्त जीवनलाई त हो, तपाईँ अनन्त जीवनलाई तपाईँ प्रवेश गर्नुहोस् भनेर म प्रार्थना गर्दछु। हालेलुया। पवित्र परमेश्वर र येशू प्रभु, तपाईँको अनुग्रहमा म प्रार्थना गर्दछु। तपाईँ अनुग्रही परमेश्वर पिता हुनुहुन्छ। तपाईँलाई अब पिता भनेर मैले प्रार्थना गर्ने समय योगदान मैले पाएको छु। प्रभु येशू, तपाईँलाई धन्यवाद दिन्छु। तपाईँले हामीलाई सिकाउनु भयो। यसरी यूहन्ना 20:17 तपाईँले सिकाउनु भयो, मेरो पिता तिमीको पिता, मेरो परमेश्वर तिमीको परमेश्वर भनेर मलाई यो वचन हामीलाई सिकाउनु भएको छ। र त्यस कारणले हामी अब पिता भनेर हामी प्रार्थना गर्ने योगदान पायौँ। र हामी ये पिता भन्दछौँ कि हामीलाई बनाउँदा आमाको पेटमा बनिँदाखेरि पनि हामीलाई सृष्टि गर्नुभयो, आत्मा हालिदिनु भयो, बोल्ने चल्ने सास आत्मा र ज्ञानको आत्मा हालिदिनु भयो, त्यहाँदेखि बोल्नु थाल्यौँ। अनि फेरि हामीलाई प्रभु येशूको रगतले हाम्रो पापहरू धोएर हामी धर्मी ठहर्यौँ। तब पछि फेरि हामीलाई स्वर्गीय आत्माले र पवित्र आत्मा परमेश्वरले हामीलाई आत्मा दिनुभयो र त्यो आत्माको शक्तिमा हामी यो कुराहरू बोल्दैछौँ, गर्दैछौँ, जीवनको निम्ति हामी यो प्रवेश गर्दछौँ। र भनेदेखि तपाईँलाई अपवित्र भनेर हामीले प्रार्थना गर्ने यो दिनहरू हामीले पाएका छौँ प्रभु येशूको पवित्र नाउँबाट। र उहाँकै नाउँबाट तपाईँलाई महिमा र धन्यवाद तपाईँलाई दिँदछौँ। अनि पवित्र परमेश्वर पिता, तपाईँ हाम्रो जीवनमा महिमित हुनुहोस् भनिकन प्रार्थना गर्दछौँ। सबै कुरा तपाईँलाई महिमा र आदर गर्दै यो जतिले यो मुभी हेर्नुहुन्छ त्यतिकै जीवनमा तपाईँले स्वर्गीय आशिष र अनुग्रहले भर्नुहोस्, उनीहरूको हृदय परिवर्तन गरिदिनुहोस्, उनीहरूको जीवन परिवर्तन गरिदिनुहोस्, ताकि प्रभु येशूले बोल्नुभएको अनन्त जीवनको बाटो नगुम्न सकेको होस्, ताकि उहाँसँग एक भएर रहने योग्यतामा रहन सकियोस्। अन्धकारका शक्तिहरू, दियाबलका शक्तिहरू, शैतानहरू, युक्तिहरू, जति मर्कस 16मा प्रभु येशूले बोल्नुभएको वचन छ 17-18मा, यो वचनलाई हामी अध्ययन गर्दछौँ र दाबी गर्दछौँ प्रभु येशूको नाउँमा तिनीहरूले कुनै गरेको हमला नगर्न सकेको होस् विश्वासी जनहरूमा। र प्रभु येशूको रगत लगाउँदछौँ, त्यो रगतले तिनीहरूको शक्तिले हरण गर्दछ, नष्ट गरिन्दछ। पवित्र परमेश्वर येशू प्रभु तिनीहरूको सबै प्राण आत्मा शरीर, सबै परिवारको सबै समस्याहरू तपाईँ येशूको हातमा राख्दै यो छोटो बिन्ती प्रार्थना आशिष र अनुग्रह चाहन्छौँ। येशू तपाईँको उच्च पवित्र नाममा पवित्र परमेश्वर पिता सुनिग्रहण गर्नुहोस्, आमेन। र तपाईँले जुन ठाउँमा यसरी प्रार्थना गरेर सुन्नुहुन्छ त्यतिखेर तपाईँ घुट्नामा रहनुहोस्, आँखा चिम्ल्याउनुहोस्, तपाईँले प्रकाश पाउनुहुनेछ। र भन्दै यो भागलाई म यतिमा राख्दछु र अर्को भागमा फेरि तपाईँलाई म निरन्तर जानेछु। हुन्छ, आमेन।